नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँ अहिलेसम्म पनि हामीसँग जोडिनु भएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सँगै हामीसँग जोडिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बाँसबारी जुत्ता प्रकरण अरुण चौधरीले भने कानुन विपरीत भए जग्गा फिर्ता गर्छु। विमानस्थल प्रहरी प्रमुख डीआईजी चन्दले दिए राजीनामा। सुक्खा पहिरोको कारण खादबारी किमाथाङ सडक खण्ड अवरुद्ध, एकजना घाइते। संघीय सांसदको हिउँदे अधिवेशनका लागि दलहरूको तयारी पूरा। अब हप्तामा 3 दिन सांसद बैठक र 3 दिन संघीय समितिका बैठक हुने। राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव अभियान 2 महिना चल्ने, पार्टीको झण्डा प्रयोग नगर्ने। अत्तरिया उद्योग वाणिज्य संघका महासचिव सहित 4 जनाले गरे आत्मसमर्पण। सुशासन अभियानमा कर्मचारीको सहयोग आवश्यक छ, प्रधानमन्त्री प्रचण्डको भनाई। अर्घाखाँचीको ढाकावाङमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। पर्यटन मन्त्रालयका तत्कालीन उपसचिव नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर। ज्ञानेन्द्र शाहलाई माधव नेपालको सुझाव, चुनाव जितेर प्रधानमन्त्री बने हुन्छ। छुट्याइएको फोहोर संकलन गर्न रङ संकेत सहितको गाडी। निर्वाचन श्रम ऐन लगायत विभेदकारी व्यवस्था विरुद्ध अदालत जान्छौ पन्तको भनाई। पर्वतको लोप्रेमा लाटेको सेरो तथा हुचेल उत्सव। अफगानिस्तानमा पुरातात्विक क्षेत्रमा व्यवस्थित रूपमा लुटपाट भइरहेको शोधकर्ताको दावी। सोमालियाको पूर्वी तटमा जहाज अपहरण गर्ने समुद्री डाकाको प्रयास असफल। टेस्लाले अमेरिकामा बिक्री गरिएका झण्डै 22 लाख गाडी फिर्ता माग्यो, चेतावनी बत्तीमा समस्या। आर्मीलाई हराउँदै पुलिसले जित्यो प्रधानमन्त्री कपको उपाधि। आर्मीले पहिलो पटक जित्यो आहारा र गोल्ड कपको उपाधि। र आज मौसम सामान्य बदली मात्रै, भोलि र पर्सि पानी पर्ने सम्भावना। अब समाचार विस्तारमा। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण कुमार चौधरीले प्रहरी समक्ष बयान दिँदै कानुन विपरीत भए जग्गा फिर्ता गर्ने बताएका छन्। सरकारी वकिलको रोबरमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसन्धान अधिकृतले लिएको बयानमा उनले कानुन अनुसार नभएको भए जग्गा फिर्ता गर्न आफू तयार रहेको बताएका छन्। सीआईबी टोलीले बिहिबार पक्राउ गरेको उनलाई शुक्रबार दिनभर बयान लिएको थियो। त्यस क्रममा चौधरीले आफूले सबै काम कानुन अनुसार नै गरेको बताएका थिए। यदि कानुन विपरीत हो भने आफू जग्गा फिर्ता गर्न तयार रहेको बताएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पत्रकार सम्मेलन गरेर 3 महिना लामो अनुसन्धानपछि चौधरीले 10 रोपनी जग्गा हिनामिना गरेको देखिएको दावी गरेको थियो। ब्युरोले संकलन गरेको कागजात र प्रमाणका आधारमा उनलाई थप अनुसन्धानका लागि पक्राउ गरिएको एसएसपी दिनेश आचार्यले बताएका छन्। प्रहरीले बाँसबारी छाला तथा जुत्ता कारखाना तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापासँग पनि बयान लिइसकेको छ। उनले आफूले गरेको निर्णय गलत हो भन्ने थाहा नभएको बयान दिएका छन्। मन्त्री परिषदले नै निर्णय गर्नुपर्छ भन्ने मलाई कसैले भनेन, उनले भनेका छन्। भनेको भए निर्णय गर्ने थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दले राजीनामा दिएका छन्। उनले अनलाइन खबरसँगको कुराकानीमा व्यक्तिगत कारणले राजीनामा दिएको बताएका छन्। प्रहरी प्रधान कार्यालयले भने औपचारिक रूपमा राजीनामाको जानकारी आइ नसकेको बताएको छ। चन्दले 13 वैशाखमा विमानस्थल सुरक्षा प्रमुखको जिम्मेवारी पाएका थिए। चन्द हालका प्रहरी महानिरीक्षक बसन्त कुँवरकै ब्याचका अधिकृत हुन्। राजीनामा नदिएको भए उनी 30 वर्ष सेवा अवधि कायम रहँदा 2081 चैतसम्म प्रहरी सेवामा रहने थिए। कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभाको खाँदबारी किमाथाङ सडक सुक्खा पहिरोले अवरुद्ध भएको छ। मकालु तिङ हेदाङनामा रहेको नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। पहिरोमा परेर एस्काभेटर पुरिँदा सहचालक रामेछाप घर भएका सकिन केसी घाइते हुनुभएको कोशी राजमार्ग उत्तर दक्षिण सडक कार्यालयका प्रमुख इन्जिनियर सबिन कोइरालाले जानकारी दिनुभयो। उहाँको जिल्ला अस्पताल खाँदबारीमा उपचार भइरहेको छ। पहिरोको कारण सडक अवरुद्ध भएपछि भोटखोलाबाट खाँदबारी आउने गाडी र यात्रु अल्पत्र परेका छन्। अहिले पहिरो पन्छाउने काम भइरहेको इन्जिनियर कोइरालाले जानकारी दिनुभयो। यो क्षेत्रमा सडक स्तर उन्नतिको काम भइरहेकाले समय समयमा सुक्खा पहिरो खस्ने र भोटखोला सडक खण्ड अवरुद्ध हुने समस्या भइरहेको स्थानीयले बताएका छन्।
संघीय सांसदको हिउँदे अधिवेशनमा प्रमुख प्रतिपक्षी सहितका राजनीतिक दलले भ्रष्टाचार, महँगी, कालोबजारी, युवा विद्यार्थीको विदेश पलायन सहित जनसरकार र संविधान कार्यान्वयनसँग जोडिएका कानून निर्माणका विषयलाई प्रमुख रूपमा उठाउने रणनीति बनाएका छन्। सुशासन, सामाजिक न्याय, विकास र समृद्धिका पक्षमा सरकार चुकेको ती दलका नेताहरूको आरोप छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौलाले राष्ट्रियता, स्वाधीनता, संविधान कार्यान्वयन र जनसरकारसँग जोडिएका विषयमा खबरदारीका साथ आवाज उठाउने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भ्रष्टाचार र महँगी बढेको, राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनता कमजोर भएको तथा राजनीतिलाई व्यावसायिक बनाइएको लगायत मुद्दालाई आउँदो अधिवेशनमा उठाउने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता मेतमणि चौधरीले गुठी र सुकुम्बासी तथा राष्ट्रिय स्तरमा चीनसँगको बाँकी सिमानाका खुल्ला गर्ने मुद्दालाई उठाउने तयारी भएको जानकारी दिनुभयो। भ्रष्टाचारको अभियोगमा पक्राउ परेकालाई केही समयमै रिहा गर्ने प्रविधि रहेको र यस्तो गलत प्रविधि हटाउन दबाब दिने उहाँको भनाइ छ। दलहरूले संघीय सांसदको हिउँदे अधिवेशनलाई व्यवस्थित र प्रभावकारी बनाउने सहमति गरेका छन्। सांसदले जनजीविकाको सवाल र विधेयकमा ध्यान नदिएको भन्दै जनस्तरमा आलोचना बढेपछि दलहरूले हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने सहमति गरेका हुन्। अब हप्तामा 3 दिन सांसदको बैठक र 3 दिन संघीय समितिका बैठक हुने गरी कार्यतालिका तयार भएको छ। पहिलो चरणमा 22 गतेदेखि 15 दिनसम्मका लागि कार्यान्वयन हुने गरी कार्यतालिका तयार भएको एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँका अनुसार कुन दिन सांसद बैठक बस्छ भन्ने पहिल्यै जानकारी हुने भएकाले अब सांसदलाई समय व्यवस्थापन गर्न सहज हुनेछ। यस बीचमा सरकारले कस्ता विधेयक पेश गर्ने पूर्व निर्धारण गर्ने गरी सहयोग गर्नुपर्ने विषयमा छलफल भएको पनि उहाँले जानकारी दिनुभयो। संघीय सांसदको हिउँदे अधिवेशनलाई व्यवस्थित बनाउने विषयमा हिजो सभामुख देवराज घिमिरे र राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतक बीच हिजो छलफल भएको हो। संघीय सांसदको हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको राष्ट्रव्यापी दबाव अभियान आइतबारदेखि 21 चैतसम्म चल्ने भएको छ। यसअघि नै 21 माघदेखि अभियान सुरु गर्ने तय गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अवधिको टुङ्गो लगाइसकेको थिएन। 21 चैतसम्म तय भएको अभियान पहिलो चरणको हो। रुग्न र अल्पत्र पारिएका विकास योजनाको कामप्रति सरकारको ध्यानाकर्षण गराउन तय गरिएको दबाव अभियानको सिन्धुपाल्चोकको मेलम्चीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुरु गर्दैछन्। मेलम्ची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाव यात्राको सांसद सोभिता गौतमले अगुवाई गर्नेछन्। दबाव यात्रामा 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गर्नेछन्। सभापति रविले भरतपुरको नारायणघाट पुलचोक गोन्द्राङ सडकमा दबाव यात्रा गर्नेछन्। अभियान अन्तर्गत पहिलो चरणमा प्रत्येक प्रदेशबाट 3-3 वटा योजना छनौट गरी 21 योजनामा दबाव दिइने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। विकासको मुद्दा कुनै दल विशेषको नभई देश र जनताको हुने भएकाको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अभियानका क्रममा पार्टीको झण्डा र चुनाव चिन्ह प्रयोग नगर्ने निर्णय समेत गरेको छ। अत्यारी उद्योग वाणिज्य संघले आयोजना गरेको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा भएको नक्कली टिकट बिक्री प्रकरणमा 4 जनाले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। महोत्सवमा नक्कली टिकट बिक्री गरेर आर्थिक हिनामिना गरेको आरोपमा अत्तरिया उद्योग वाणिज्य संघका महासचिव शंकर खड्का, सचिव दिलीप कुमार साउद, सदस्य बमबहादुर बोगटी र भुवन मोहराले शुक्रबार जिल्ला प्रहरी कार्यालयमा आत्मसमर्पण गरेका हुन्। कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले चारैजना शुक्रबार जिल्ला प्रहरी कार्यालयमा आफै उपस्थित भएपछि हिरासतमा राखेर अनुसन्धान भइरहेको जानकारी दिए। नक्कली टिकट बिक्री प्रकरणमा अध्यक्ष सहितका 12 जना पदाधिकारीले सुरुमा साउद र मोहरा विरुद्ध किटारी जाहेरी दिएका थिए। तर संघका अध्यक्ष कल्याण सिंह बोहराले भोलिपल्ट महासचिव खड्का र बोगटी विरुद्ध पनि किटारी जाहेरी दिएका थिए। उनले घटनालाई सेफ ल्यान्डिङ गर्न अर्को किटारी जाहेरी दिनु परेको महासचिवलाई भनेको अडियो समेत बाहिरिएको थियो। यो प्रकरणमा जोडिएका संघका सचिव दिलीप कुमार साउद गोदावरी नगरपालिकाका मेयरका स्वकीय सचिव समेत हुन्। तर घटनामा मुछिएपछि भने मेयरको सचिवालयले उनलाई हटाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यकता रहेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसका अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी वर्गको योगदान धेरै नै महत्त्वपूर्ण रहेको बताएका हुन्। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे। उनले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा गरेको बताएका छन्। अर्घाखाँचीको ढागावाङमा जीप दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। दुईजना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका 2 को ढाकावाङ थापा डाँडामा लुएक्ज 1679 नम्बरको जीप आज बिहान दुर्घटना भएको हो। दुर्घटनामा भूमिका स्थान 2 मूल टंकीका देवा बेलबासे र सिन्धु खर्का 8 पाखा डाँडाका डेमकला बेलबासेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। पढेना 1का कपिला खनाल पोखरेल र श्रमिक पोखरेल घाइते हुनुभएको छ। घाइते दुवैजनालाई उपचारका लागि सिन्धी खर्का पठाएको र अवस्था सामान्य रहेको प्रहरीको भनाइ छ। घुस रकमसहित पक्राउ परेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन उपसचिव प्रमोद नेपाललाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार, सदस्यहरू रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको हिजोको इजलासले नेपाललाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको हो। इजलासले नेपाललाई 1 वर्ष कैद सजाय र 6 लाख रुपियाँ जरिवाना हुने फैसला सुनाएको अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। नेपालसँगै प्रतिवादी बनाएका बीबी एभरेस्टका तत्कालीन कर्मचारी अधिकृत हरिभक्त श्रेष्ठले भने सफाई पाएका छन्। बीबी एभरेस्टको इजाजत पत्र नवीकरणका लागि नेपालले 16 लाख रुपियाँ घुस लिएको अख्तियार दुरुपयोग अनुसन्धानको ठहर थियो। बीबी एयरवेजका कार्यकारी अधिकृत श्रेष्ठले भने नेपाललाई घुस नभई सापटी दिएको बयान दिएका थिए। उपसचिव नेपाल 2079 साउन 17 गते नागपोखरीको होटल अरेनको परिसरबाट 22.5 लाख रुपियाँ घुस रकमसहित पक्राउ परेका थिए। पर्यटन मन्त्रालयका तत्कालीन उपसचिव नेपाल त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा स्नातकोत्तरमा गोल्ड मेडलिस्ट हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग चलेको जस्तो नलाग्ने पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक प्रक्रियाबाट आफै प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शासन प्रणाली ठिक ढंगले चलेको छैन र मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेता भएर चुनाव लड्न र प्रधानमन्त्री बन्न सुझाव दिएका हुन्। यदि राज्य शासन प्रणाली ठिक ढंगले चलेको छैन भन्ने मुलुकको राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बीचमा भिजे हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ उनले भने। नेता नेपालले अगाडि भने अहिले राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, काम गर्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीसँगको यदि विवाद हो भने प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने आउनुहोस्। पछिल्लो समय सार्वजनिक कार्यक्रममा भाषण गर्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले देशको अवस्था नियालिरहेको र जनता सन्तुष्ट नरहेको पाएको धारणा राख्दै आएका छन्। सत्ता साझेदारी दलका अध्यक्ष नेपालले सरकारको अहिलेको स्थितिसँग आफू सन्तुष्ट नरहेको पनि बताएका छन्। स्रोतमा वर्गीकरण गरिएको फोहोर छुट्टै सङ्कलन गर्न काठमाडौँ महानगरपालिकाले रङ सङ्केत सहितको गाडी तयार पारेको छ। फोहोर उत्पादन भएकै ठाउँ कुहिने र नकुहिने छुट्याउने र छुट्याएको फोहोर छुट्टै सङ्कलन, दुवानी तथा व्यवस्थापन गर्ने कार्यक्रम कार्यान्वयनका लागि गाडीको व्यवस्था गरिएको हो। वातावरण व्यवस्थापन विभागका प्रमुख रबिन मान श्रेष्ठका अनुसार 3.5 क्युबिक मिटर क्षमता भएको गाडीको बीचबाट दुई खण्ड बनाइएको छ। हरेक खण्ड कोठा 1.5 क्युबिक मिटर क्षमताका छन्। ती कोठाको पछाडि र बीचमा गरी दुईवटा ढोका छन्। यसमध्ये बीचमा राखिएको ढोकाबाट फोहोर सङ्कलन गरिन्छ। बाहिरबाट हेर्दा गाडी दुई रङको देखिन्छ। कुहिने फोहोर सङ्कलन गरिने कोठातिर हरियो छ भने नकुहिने तथा अन्य फोहोर सङ्कलन गरिने कोठातिर निलो रङ राखिएको छ। श्रेष्ठका अनुसार कुहिने फोहोर सङ्कलन हुने कोठामा करिब 1500 किलो फोहोर सङ्कलन गर्न सकिन्छ। नकुहिने फोहोरको आकार ठुलो देखिए पनि तौल कम हुन्छन्। त्यसैले यसमा चाहिँ सामानको प्रवृत्ति हेरेर मात्र तौल अनुमान गर्न सकिन्छ।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले आफूहरूमाथि लान्छना लगाउनेलाई जघन्य अपराधको कसुरमा कारवाही गर्नुपर्ने बताएका छन्। धेरै स्ट्रगल गरिरहेका छौँ, बाटोमा हिँड्दा समेत ओपन नाम दिइन्छ। समुदायका सदस्यहरूले भने त्यसले समुदायका साथीहरूमा मानसिक असर परेको छ। लान्छना लगाउनेलाई राज्य विरुद्धको विभेदमा कारवाही हुनुपर्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हक अधिकारका लागि स्थापना भएको मायाको पहिचान नेपालले सिंहदरबार अगाडि आफ्नै कार्यालयमा गरेको छलफलमा सहभागीहरूले लान्छना लगाउनेमाथि कडा कारवाही हुनुपर्ने माग गरेका छन्। मायाको पहिचान नेपालले शिक्षा, स्वास्थ्य, रोजगार, वैवाहिक अधिकारका सामान्य पहुँच स्थापित गर्न बहस पैरवी गर्ने बताएको छ। समुदायका साथीहरूबाट महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। यसले मायाको पहिचान नेपाललाई थप उत्साही बनाएको छ। मायाको पहिचान नेपालले भनेको छ, समुदायका साथीहरूसँग हामी सरकारको नीति निर्माण, कानुन निर्माण र सरकारी र निजी क्षेत्रको रोजगारीमा जारी विभेद अन्त्य गर्न, शिक्षा स्वास्थ्यमा समान पहुँच स्थापित गर्न हातेमालो गर्दै अगाडि बढ्नेछौँ। पर्वतको जलजला गाउँपालिका 5 लोप्रेमा 11औं लाटेकोसेरो तथा हुचिल उत्सव भइरहेको छ। प्रकृतिका साथीहरू र प्राकृतिक सम्पदा संरक्षण संस्थाको संयुक्त आयोजनामा लोप्रेको मालिका आधारभूत विद्यालय परिसरमा हिजोदेखि उत्सव सुरु भएको हो। लाटेकोसेरो तथा हुचिल लगायत चरा वन्यजन्तु संरक्षणको सन्देश दिने उद्देश्यले 2 दिने उत्सवको आयोजना गरिएको प्रकृतिका साथीहरू संस्थाका निर्देशक राज अर्यालले जानकारी दिनुभयो। नेपालमा विगत 10 वर्ष अघिदेखि लाटेकोसेरो तथा हुचिल संरक्षण उत्सव हुँदै आएको छ। प्रकृतिका साथीहरू संस्थाले 46 जिल्लामा गरेको अध्ययन अनुसार नेपालमा वार्षिक 2000 लाटेकोसेरो विदेश चोरी निकासी हुने पाइएको छ। अवैध व्यापारले लाटेकोसेरो, हुचिल, हाफसिलो लगायतका लाटेकोसेरो सङ्कटापन्न अवस्थामा पुगेको संरक्षण कर्मीको भनाइ छ। ठूला र बुढा रुख कटानी हुँदा लाटेकोसेरोलाई व्यवस्थापनको अभाव हुँदै गएको छ। यस्तै आधुनिक घर बनाउने क्रम बढेसँगै खोपीमा बस्ने र सन्तान उत्पादन गर्ने पंक्षीलाई समस्या परेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानका दर्जनौं पुरातात्विक स्थानमा व्यवस्थित रूपमा लुटपाट हुँदै आएको शोधकर्ताले दावी गरेका छन्। लुटपाट हुन दिनका लागि ती क्षेत्र डोजर लगाएर ध्वस्त पार्न काम भएको अमेरिकाको सिकागो विश्वविद्यालयका शोधकर्ताहरूले बताएका हुन्। भू उपग्रहबाट खिचिएका तस्बिरको विश्लेषण त्यस्ता घटनाको निश्चित प्रमाण उपलब्ध गराएको शोधकर्ताले बताएका छन्। लुटलाई सहज बनाउने कामको थालनी अघिल्लो सरकारकै पालामा सुरु भएको र सन् 2021मा तालिबान सत्तामा फर्किएपछि पनि निरन्तर रहेको उनीहरूको भनाइ छ। यस बेला पूर्व राष्ट्रपति अशरफ घानी नेतृत्वको सरकार थियो। ध्वस्त पारिएका संरचनाहरू काँस्य युगको उत्तरार्ध र फलामे युगमा समेत रहेका छन्। त्यो भनेको 1000 ईसा पूर्व भन्दा अगाडिको बेलाको हो। उनीहरूले पहिचान गरेका धेरैजसो पुरातात्विक क्षेत्रहरू उत्तरी अफगानिस्तानको बल्ख क्षेत्रमा हुन्। सिकागो विश्वविद्यालयको सेन्टर फर कल्चरल हेरिटेज प्रिजर्भेसनका खोजकर्ताहरूले अफगानिस्तानमा 29,000 भन्दा धेरै पुरातात्विक क्षेत्रहरूको पहिचान गरेका छन्। सोमालियाको पूर्वी तटमा जहाज अपहरण गर्ने समुद्री डाँकाहरूले अर्को प्रयास गरेको पाइएको छ। जनवरी 31 तारिकमा इरानी माछा मार्ने जहाज एबी ओमारी अपहरण भएको खबर आएको थियो। त्यो जहाजमा 7 जना समुद्री डाकु चढेका थिए र चालक दलका सदस्यलाई बन्धक बनाएका थिए। तर जहाज अपहरण गर्ने डाँकाहरूको प्रयासलाई विफल पारिएको भारतीय नौसेनाले जनाएको छ। त्यहाँ भारतीय नौसेनाले अनुगमन गरिरहेको थियो। यो जहाजमा 11 इरानी, 8 जना पाकिस्तानी नागरिक र चालक दल रहेको भारतीय नौसेनालाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि जनवरी 29 तारिकमा पनि भारतीय नौसेनाले नै सोमालियाको पूर्वी तटमा एउटा जहाज अपहरण गर्ने समुद्री डाँकाहरूको प्रयासलाई विफल पारेको थियो। त्यस क्रममा 29 जना पाकिस्तानी नागरिकलाई भारतीय नौसेनाले उद्धार समेत गरेको थियो। टेस्लाले अमेरिकामा बिक्री गरिएका झन्डै 22 लाख गाडी फिर्ता मागेको छ। चेतावनी बत्ती धेरै सानो भएकाले समस्या आएपछि गाडी फिर्ता गर्न लागेको हो। अमेरिकी सुरक्षा नियामक निकायले अनलाइन सफ्टवेयर अपडेटका साथ गाडी फिर्ता लिने बारे जानकारी दिएको समाचार संस्था एपीले जनाएको छ। यसमा सन् 2012 देखि सन् 2023 को मोडल एस, सन् 2016 देखि सन् 2023 को मोडल एक्स, सन् 2017 देखि सन् 2023 को मोडल 3 तथा अरू Y र साइबर ट्रक समावेश छन्। ब्रेक पार्क र एन्टिलक ब्रेक चेतावनी बत्तीहरूको फन्ट आकार सङ्घीय सुरक्षा मापदण्डको अपेक्षामा साना भएको उल्लेख छ। यसबाट महत्त्वपूर्ण सुरक्षा जानकारी पढ्न कठिन हुन सक्ने र दुर्घटनाको खतरा बढ्न सक्ने आशंका छ। यसले पहिला नै सफ्टवेयर अपडेट सुरु गरेको र सवारी धनीलाई मार्च 30 देखि सूचित गरिने जनाएको छ। नियमित सुरक्षा पालना अडिटपछि गाडीको समस्या जानकारीमा आएको हो। समाचारको क्रममा खेल खबर। नेपाल पुलिस क्लबले अपराजित रहँदै छैटौं संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको उपाधि जितेको छ। पुलिसले शनिबार फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै तेस्रो पटक उपाधि जितेको हो। विजेता पुलिसले 10 लाख र उपविजेता आर्मीले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। जितको लागि 182 रनको विजय लक्ष्य पछ्याएको पुलिसले 37.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसको जितमा शङ्कर राणाले 43 बलमा 5 चौका र 4 छक्का सहित 62 रनको अभिजित इनिङ खेले। जितको लागि 6 रन चाहिँदा उनले कुशल मल्ललाई स्ट्राइकमा छक्का हान्दै खेल सकाएका थिए। आसिफ शेख 54 बलमा 1 चौका र 1 छक्का सहित 27 रनमा not out रहे। पुलिसले ओपनर दिलीप नाथलाई 7 र कुशल भुर्तेललाई 14 रनमै गुमाएको थियो। तेस्रो विकेटका लागि अर्जुन साउद र अमित श्रेष्ठले 59 रनको साझेदारी गर्दै जित सहज बनाएका थिए। अमित 51 बलमा 2 चौका सहित 28 रनमा आउट भएका थिए। पाँचौं पटकको विजेता थ्री स्टार क्लबलाई पराजित गर्दै विभागीय टिम त्रिभुवन आर्मी क्लबले 23औं आहारा पोखरा गोल्ड कपको उपाधि जितेको छ। आर्मीले थ्री स्टारलाई 3-0 पराजित गर्दै उपाधि जितेको हो। आर्मीको जितका लागि जेलेप्सी जङ कार्की, फतेमान घले र बसन्त जिम्बाले समान 1-1 गोल गरे। खेलको 38औं मिनेटमा आर्मीका जिलेस्पी जङले पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। थ्री स्टारका जीवन गुरुङले पेनाल्टी बक्सभित्र पुगेको बल क्लियर गर्ने क्रममा बाहिरिएसँगै मुख्य रेफ्री प्रज्वल छेत्रीले आर्मीलाई कर्नरको संकेत गरे। उक्त कर्नर सिद्धान्त चौधरीले प्रहार गर्दै अनमार्क रहेका कप्तान जेलेस्पी जङ कार्कीलाई दिए। जेलेप्सीले हिट गर्दै बललाई जाली चुमाए, जसलाई विपक्षी गोलरक्षक अभिषेक बरालले रोक्ने कुनै अवसर पाएनन्। खेलको 83औं मिनेटमा आर्मीका फतेमान घलेले व्यक्तिगत पहिलो र टिमका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाए। आर्मी त्यतिमै रोकिएन। खेलको 94औं मिनेटमा बसन्त जिम्बाले पुनः अर्को गोल गर्दै टिमको जित सुनिश्चित पारे। उनले इन्जुरी टाइमको अन्तिम समयमा गोलरक्षक अभिषेक बराललाई क्रस गर्दै बललाई गोलमा परिणत गरेका थिए। समाचारको अन्त्यमा मौसम खबर। आज मौसम आंशिक बदली हुने र भोलिदेखि फेरि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भोलि र पर्सि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित पहाडी भेगका धेरै ठाउँमा हल्का पानी पर्ने सम्भावना छ। गण्डकी र बागमती प्रदेशका केही ठाउँमा पनि पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। पश्चिमी न्यून चापीय प्रणालीका कारण भोलि पानी पर्ने सम्भावना रहेको र पर्सिदेखि यो प्रणालीको असर क्रमशः कम हुँदै जाने पनि उहाँले बताउनुभयो। गएको बुधबार पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशसँगै पहाडी भेगका केही ठाउँमा वर्षा र हिमपात भएको थियो। यसले हिउँदे बालीलाई राहत मिलेको छ। आज कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज पानी पर्ने सम्भावना भने छैन। तराईमा पनि आज मौसम सफा रहेको र बाक्लो हुस्सु तथा कुहिरो नरहेको पनि महाशाखाले जनाएको छ। हवस् त यिनै खबरसँगै आज अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।